भारत सरकारले नेपालका बाढी प्रभावितहरूका लागि 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। शुक्रबार एक कार्यक्रमको आयोजना गरी नेपालका बाढी प्रभावितहरूका लागि भारत सरकारले नेपाल भारत महिला मैत्री समाज र प्राज्ञिक विद्यार्थी परिषद मार्फत 8 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको हो। भारतीय राजदूतावासकी मिसन उपप्रमुख नमज्ञ खप्पाले नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरी र प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकाललाई बाढी तथा पहिरोबाट प्रभावित परिवारहरूका लागि वितरण गर्न लागि टेन्ट, plastic seat, sleeping mat र औषधिहरू हस्तान्तरण गर्नुभएको हो। सहयोग हस्तान्तरण गर्दै मिसन उपप्रमुख खप्पाले राहत वितरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौंदेखि सहकार्य गर्दै आएको उल्लेख गर्दै उहाँले यस सहयोगले बाढी प्रभावित स्थानीय जनताको कठिनाइमा सुधार हुने विश्वास व्यक्त गर्नुभयो।
9 जिल्लाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने
नेपाल भारत महिला मैत्री समाजकी अध्यक्ष चन्दा चौधरीले भारत सरकारले बाढी प्रभावितका लागि उपलब्ध गराएको राहत सामग्री पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीमा र रूपन्देही जिल्लाका बाढी प्रभावितहरूका लागि मङ्गलबारदेखि वितरण गरिने जानकारी दिनुभयो। प्राज्ञिक विद्यार्थी परिषदका अध्यक्ष नारायण ढकालले गोरखा, मनाङ, सिन्धुपाल्चोक, रसुवा, दोलखा र धादिङ जिल्लाका बाढी तथा पहिरो पीडितका लागि राहत सामग्री वितरण गर्ने बताउनुभयो।
हाम्रो उद्देश्यद्वारा प्रेरित र निर्देशित छन्।
उहाँले आफूहरू सम्बन्धित ठाउँमै पुगेर वास्तविक प्रभावित परिवारलाई राहत सामग्री उपलब्ध गराउने बताउनु भएको छ।
मंगलबार प्रदेश 10 र पहाडी क्षेत्रका 6 जिल्लाहरूमा प्रभावितहरूलाई राहत सामग्री हस्तान्तरण गर्ने पाउँदा मलाई धेरै खुसी लागेको छ। प्राचीन कालदेखि महान नदीहरूले जोडिएको हाम्रो सम्बन्ध रहेको अवस्थामा नेपाल र भारतले बाढी व्यवस्थापनको क्षेत्रमा दशकौंदेखि सहकार्य गर्दै आएका छन्। यसमा ड्याम्स, तटबन्ध, सिँचाइ सञ्जाल र ब्यारेज निर्माण जस्ता परियोजनाहरू सामेल छन्। यी सबै प्रयासहरू स्थानीय जनताको स्थिति जो यी कठिनाइहरूलाई अनुभव गर्दैछन् त्यसको सुधार गर्नको लागि हाम्रो उद्देश्यद्वारा प्रेरित र निर्देशित छन्। हामी आशा गर्दछौँ कि यो राहत सामग्रीले यस प्रयासमै महत्त्वपूर्ण भूमिका खेल्नेछ।
तपाईँको मेट्रेस मोटामोटी नेपाल भारत महिला मैत्री समाजलाई 7300 सङ्ख्यामा उपलब्ध गराउनु भएको छ र आज यो ह्यान्डओभर कार्यक्रमको लागि हामीलाई डिसिएम म्याडमले उहाँको टिम पुरै यहाँ बोलाउनु भएछ र जुन सहयोग नेपाली जनताको लागि भारत सरकारले गर्नुभएछ यसको लागि म नेपाल भारत महिला मैत्री समाजको तर्फबाट र म आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँको सहयोग धेरै नै प्रभावितलाई चाहिँ टेवा पुग्नेछ र यो सहयोग हामीलाई नेपाल भारत महिला मैत्री समाजलाई पछिल्लो साल पनि 2020मा पनि डिसिएम म्याडमले जुन भारत सरकारबाट सहयोग आयो त्यो चाहिँ उहाँले मलाई ह्यान्डओभर गर्नुभएको थियो। त्यो पनि हामीले सिन्धुपाल्चोक, नवलपरासी, कैलाली, सर्लाही, मोहतरी गरेर चाहिँ 5-6वटा जिल्लामा वितरण गरेका थिए र त्यसले धेरै नै राहत पुग्यो। जुन बाढीमा प्रभावित परिवारलाई बस्नलाई खानलाई ठाउँ थिएन, पानीमा घर बगाएको थियो, सिन्धुपाल्चोकमा मान्छे नै मरेको अवस्था थियो, डेथ भएको थियो पहिरोले। त्यसले चाहिँ तुरन्तै हामी जुन दिन हामीलाई दिनुभयो त्यसको राति नै पछिल्लो साल चाहिँ बाढी गएको थियो, त्यहाँ पनि पुग्यो। र अहिलेको जुन हाम्रो यो आजको जुन ह्यान्डओभर भयो सामग्री, टेन्ट, तिरपाल, प्लास्टिक सिट र मेट्रेस, त्यो सबै हामीले 9वटा जिल्ला प्रदेश नम्बर 2 का पर्सा, बारा, रौतहट, सर्लाही, मोहतरी, धनुषा, सिराहा र सप्तरी 8वटा जिल्ला र एउटा रूपन्देहीका पश्चिमका 5 नम्बरका रूपन्देही 9 जिल्लामा हामी चाहिँ यसलाई डिस्ट्रिब्युट गरेछौँ र 9 जिल्लाको बाढी प्रभावित परिवारलाई हामी चाहिँ यो चिज दिन गइरहेको छौँ। मन्डेदेखि ट्युजडेदेखि हाम्रो यो प्रोग्राम सुरु हुन्छ।
र अहिले चाहिँ केही महिना अगाडि जुन हावाहुरीले घर पनि जलाइएको अवस्था हुन्छ, घरबाट आगो लागेर घर जलेको अवस्थाले पनि प्रभावित छ मधेसमा मानिसहरू, उहाँहरूलाई पनि हामी योबाट चाहिँ सामग्री उपलब्ध गराउनेछौँ। र फेरि पनि भारत सरकारलाई, डिसिओ म्याडमलाई, उहाँको टिमलाई, फर्स्ट सेक्रेटरीहरू सबैजनालाई, एम्बेसडर साहेबलाई, सबलाई म यहाँबाट चाहिँ धन्यवाद दिन चाहन्छु संस्थाको तर्फबाट र आफ्नो तर्फबाट कि उहाँ टाइम टाइममा नेपालको जनतालाई जुन सहयोग गर्नुहुन्छ उहाँ चाहिँ धेरै नै सराहनीय छ। धन्यवाद गभर्मेन्ट अफ इन्डिया। र यसैमा म नेपाल सरकारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कि यति जुन हामीले दुईटा संस्था छ, यो चाहिँ नेपाल भारत महिला मैत्री समाज र प्राज्ञ विद्यार्थी परिषद गरेर चाहिँ मोटामोटी 4,73,39,800 राशिको चाहिँ बराबरको मूल्यको सामग्री नेपाल भारत महिला मैत्री समाजलाई छ र 2,50,08,000 समथिङ गरेर चाहिँ प्राज्ञ विद्यार्थी परिषदलाई छ। यति मूल्यको रकमको मूल्यको चाहिँ यो टेन्ट तिरपालहरू छ। यो सबै मूल्यलाई चाहिँ लिएर गृह मन्त्रालयको सहयोग र अर्थ मन्त्रालयको सहयोग छ र जुन भन्सार फ्री हुन्छ, ड्युटी फ्री चाहिँ नेपाल सरकारले यो सारा सामानलाई गर्नुभएको अवस्था छ। त्यसको लागि म गृह मन्त्रालयको सम्पूर्ण टिमलाई जुन हामीलाई सहयोग गर्नुभयो र अर्थ मन्त्रालयको टिमलाई सबैलाई, नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु कि यो चिजलाई चाहिँ उहाँहरूले भन्सार फ्री गरिदिनु भयो, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रत्येक वर्ष अत्यन्तै ठुलो क्षति, बाढी पहिरो आउने, त्यस पछाडि गएर विभिन्न पहाडी जिल्लाहरूमा पहिरोले चाहिँ हाम्रा नेपाली नागरिकहरूको घरहरू बगाउने, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ आफ्नो घरभन्दा बाहिर विस्थापित भएर विभिन्न ठाउँहरूमा बस्नुपर्ने बाध्यता र त्यस्तै गरेर तराईका क्षेत्रहरूमा पनि बहावले गर्दाखेरि, डुबानले गर्दाखेरि त्यस्तै किसिमको त्यहाँका नागरिकहरूलाई पनि अत्यन्तै समस्या हुने अवस्था हामी सबैलाई जानकारी नै छ। र विशेष गरेर हामीले हाम्रो आग्रह र भारतीय जनता र भारत सरकारको सहयोगमा यो वर्षको यो जुन बाढी प्रभावित क्षेत्रहरूमा हामीलाई केही बिग साइज टेन्टहरू, त्यस पछाडि गएर तिरपालहरू, त्यस पछाडि गएर स्मल फ्यामिली साइज टेन्ट, त्यस पछाडि गएर हामीलाई स्लिपिङ म्याटहरू र केही औषधिहरू उपलब्ध भएको छ। र प्राज्ञिक विद्यार्थी परिषद नेपालले यी पहाडी जुन जिल्लाहरू छन्, सिन्धुपाल्चोक, रसुवा, त्यस्तै गरेर हाम्रो चाहिँ मनाङ, त्यस्तै गरेर हाम्रो चाहिँ धादिङ, रसुवा लगायतका 6वटा जिल्लाहरूमा हामीले यो सामग्रीहरूलाई वितरण गर्ने योजना बनाएका छौँ। र हामीले यो सामग्रीलाई सम्बन्धित निकायमा विशेष गरेर जो चाहिँ प्रभावित हुनुभएको छ, जसलाई अत्यन्तै आवश्यक छ, हेलम्बु सबैभन्दा ठुलो क्षति भएको ठाउँ हो सिन्धुपाल्चोकको, हामी हेलम्बुमै गएर त्यहाँको चाहिँ स्थानीय जुन सरकार, त्यहाँको चाहिँ प्रशासन, त्यहाँको चाहिँ सुरक्षा निकाय, हामीले सबैसँग समन्वय गरेर हामीले चाहिँ त्यो हेलम्बुमै गएर वितरण गर्ने हामीले योजना बनाएका छौँ। त्यस्तै गरेर हामीले गोर्खामा पनि यो वर्ष जुन साइडमा चाहिँ अत्यन्तै यसको चाहिँ प्रभाव रहेको छ त्यस क्षेत्रमा वितरण गर्ने हाम्रो योजना छ। धादिङको हामीले रुबी भ्याली जहाँ अत्यन्तै ठुलो पहिरो गएर त्यहाँ चाहिँ बहुत ठुलो समस्या आएको छ, हामी रुबी भ्यालीमा नै गएर हामीले वितरण गर्ने योजना बनाएका छौँ। त्यस्तै गरेर रसुवाको गोसाईकुण्ड गाविसमा र अर्को एउटा गाविस, दुईवटा गाविसमा हामीले वितरण गर्दैछौँ। त्यस्तै गरेर हामीले चाहिँ मनाङमा पनि हामीले वितरण गर्ने योजना छ। मनाङमा हामी सबैलाई थाहा छ अहिले बाटो पुगेको छैन, त्यसले गर्दाखेरि हामीले त्यो सामग्रीलाई विभिन्न माध्यमबाट हामीले त्यहाँ पुर्याएर त्यस पछाडि गएर हामीले अन्तिममा सबै जिल्लाहरूको वितरण गरेपछि अन्तिममा चाहिँ हामीले मनाङमा वितरण गर्ने योजना बनाएका छौँ। र यस कार्यक्रममा हामीलाई नेपाललाई सहयोग गर्ने भारत सरकार, भारतीय जनताहरूप्रति प्राज्ञिक विद्यार्थी परिषद नेपालको तर्फबाट, सम्पूर्ण नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद र अभिनन्दन गर्न चाहन्छु। यसमा विशेष गरेर जुन सामग्रीहरू उपलब्ध भएको छ, यसमा लगभग हामीले जुन प्राप्त गरेको जुन सामग्री छ, लगभग हाम्रो 3 करोड बराबरको नेपाली रुपिजको सामग्रीहरू हामीलाई प्राप्त भएको छ।